भगवान कृष्णका 16,108 पटरानीहरू थिए र प्रत्येक रानीबाट 10-10 सन्तान जन्मेका थिए। त्यसमध्ये हामी सबैले सुनेको नाम प्रद्युम्न। प्रसङ्ग प्रद्युम्नबाटै। प्रद्युम्न आफ्ना अन्य 4-5 भाइसहित घुम्न जान्छन् जङ्गलतिर। जङ्गलको सैर गर्ने क्रममा उनीहरूलाई तिर्खा लाग्छ, पानीको खोज गरिन्छ। त्यसको लागि जङ्गलको अझै भित्र अझै भित्र पस्दै जाँदा एउटा ठुलो कुवा भेटिन्छ। उनीहरू खुसी हुन्छन्, अब पानी खान पाइयो भनेर। तर कुवा नजिक पुग्दा त्यहाँ पानी थिएन। कुवा ठुलो थियो, गहिरो थियो, निकै गहिरो, तर सुकिसकेको अवस्था। अनि योभन्दा पनि उदेक लाग्दो कुरा, त्यस कुवाभित्र एउटा ठुलो छेपारो लिजर्ड देखेछन्। त्यसपछि यी कृष्ण पुत्रहरूलाई त्यो छेपारोलाई बचाउनु पर्ने विचार आउँछ, किनकि कुवा निकै गहिरो। अब जङ्गली पशु छेपारो घुम्नै सम्भवतः पानी नै खान खोज्दा खसेको होला। कुवा धेरै गहिरो भएको कारणले गर्दा निस्कन सकेन होला। त्यसकारण अरू आफूभन्दा कमजोरहरूप्रति करुणा देखाउनु यो सबै धर्म पुरुषहरूको लक्षण हो। आपतमा परेकाहरूलाई, समस्यामा परेकाहरूलाई उद्धार गर्न सबै धर्मपुरुषहरूको लक्षण हो। त्यसकारण उनीहरूले छेपारोको उद्धारको लागि प्रयास गरेछन् विभिन्न किसिमबाट। कुवा र धेरै गहिरो, छेपारो निकै ठुलो, त्यसलाई त्यहाँबाट उचालेर माथि ल्याउने कोसिस गरे सबैले, तर सकेनन्। त्यसपछि सबैले सल्लाह गर्छन्, अब हामीले त सकेनौँ र हामीले नसकेको काम त हाम्रो बाबाले कान्छे औँलाले गरिदिन सक्नुहुन्छ, किनकि कुनै बेला कान्छे औँलाले गोवर्धन पर्वत उठाएको जो इतिहास थियो। त्यसकारण जाउँ बाबा कहाँ, बचाउनु त पर्यो नि। फर्के उनीहरू बाबा कहाँ। यानि बाबा भनेको भगवान कृष्ण। छोराहरूको दलबलसहित भगवान कृष्ण पुग्छन् त्यो कुवामा। अनि भगवान कृष्णको लागि त्यो उद्धार गर्नु भनेको बायाँ हातका खेल है भने जस्तै बायाँ हातको मात्र होइन कि बायाँ औँलाको खेल हो। भगवानले सहजै त्यो भयानक देखिने, अब धेरै दिन खान नपाएको पनि होला, विभत्स पनि देखिरहेको थियो, त्यो प्राणीलाई उद्धार गरिदिनु भयो, बाहिर ल्याइदिनु भयो। अनि एउटा अचम्मको घटना घट्छ तत्काल। भगवानको स्पर्श, अर्को शब्दमा भगवानको पावन स्पर्श पाउनासाथ यो छेपारो अब छेपारो रहेनन्, मान्छेको रूपमा प्रकट। योभन्दा अगाडिको युगमा, अहिले त द्वापर युग, त्रेता युगमा पनि यस्तै एउटा घटना सम्झन लायक छ, यहाँ सान्दर्भिक छ कि रामचन्द्र सीताको खोजमा वन वनमा भट्किरहँदा उहाँको पाउँ एउटा शिलामा पर्छ। शिलालाई टेक्नासाथ शिला मान्छे भइदिन्छ अहिल्याको रूपमा। कुनै ऋषिको श्राप परेको कारण ढुङ्गा बनेकी अहिल्या रामचन्द्रको पवित्र स्पर्शले फेरि मान्छेको रूपमा प्रकट भइन्। यो कुरा, यो प्रसङ्ग हामी धेरैले सुनेका हौँ। यहाँ भगवान कृष्णको प्रसङ्ग र यसमा मान्छेको रूपमा प्रकट हुने यिनी को थिए भन्ने धेरै कमलाई थाहा छ, किनकि यो कथा त्यति प्रचलित देखिँदैन। उनी थिए राजा नृग। राजा नृगले भगवानको खुट्टा समातेर अश्रुधारा बगाए, मेरो जीवन धन्य भयो प्रभु, हजुरको स्पर्श पाएँ, यसैको लागि हजुरको दर्शन पर्सनकै लागि म लालायत थिएँ। म छेपारो भइरहँदा पनि छेपारोले अरू केही कुरा त गर्न सक्दैन, छेपारोको चेतनाले ध्यान त गर्न सक्दैन, योग त गर्न सक्दैन, ज्ञान त सुन्न सक्दैन, तर स्मरण चाहिँ गर्न सकिन्छ। र मैले भगवान छेपारो भइरहँदा पनि हजुरकै स्मरण गर्दै रहेँ। परिणामस्वरूप हजुर प्रकट हुनुभयो र मेरो भाग्य खुल्यो, म फेरि मान्छे हुन पाएँ। भगवान कृष्ण भन्छन्, ठिक छ, तिमी मान्छे भयो, खुसी लाग्यो, तर छेपारो हुनुको कारण त होला, एउटा मान्छे त्यत्तिकै छेपारो त हुँदैन। किन छेपारो, कसरी छेपारो भयो तिमी? भगवान्, यसको कथा छ। म राजा नृग, सानैदेखि मलाई धर्म कर्मप्रति श्रद्धा थियो। त्यसकारण मैले राजा भएको नाताले हरेक दिन गाई दान दिने गर्थेँ। अब राजै भएको कारणले म साधु सन्त जस्तो साधना गर्ने अवस्थामा त थिइनँ, तर राजा भएको कारणले साधु सन्तले गर्न नसक्ने काम म गर्न सक्थेँ। साधु सन्तसँग धन हुँदैन, राजासँग समय हुँदैन। त्यसकारण मैले मसँग भएको धनलाई धर्मको साधन बनाएँ र त्यो धन, गोधन हरेक दिन दान गर्दै रहेँ। अनि यसरी दान गर्ने क्रममा एउटा भुलचुक भयो। एउटा गाई, बहुत सुन्दर गाई, मैले दान दिँदा गाईको सिङमा सुन र खुरमा चाँदी मढेर दिन्थेँ। अझ कतिपय गाईलाई ओढाइदिन्थेँ जसमा हिरा मोती जडेका हुन्छन्, त्यस्तो ओढ्नाले ओढाइदिन्थेँ। यही क्रममा एउटा गाई, दान दिएको गाई फर्केर हाम्रै गौशालामा आइदिएछन्। एउटा गाई मलाई ख्याल भएन, यो दान दिइसकेको गाई भन्ने मलाई ख्याल भएन। अनि मैले त्यही गाई फेरि अर्को ब्राह्मणलाई दान दिइदिएँ। खुसी भएर ब्राह्मणले दान लिएर गयो, तर जसले पहिला दान पाए उसको त गाई हराएको छ त्यहाँ। ऊ गाई खोज्ने क्रममा त्यो नयाँ ब्राह्मण जसलाई दान दियो त्योसँग ठोकिन पुग्यो र त्यसपछि उनीहरूको बिचमा द्वन्द्व भयो, झगडा भयो। उसले मेरो गाई भन्छ, उसले मेरो गाई भन्छ। अनि यो गाई फेरि दैव संयोगवश कस्तो गाई पर्यो, सबभन्दा राम्रो गाई मध्येकोमा पर्यो। धेरै राम्रो भयो भने हेर्दा राम्रो हुन्छ, तर समस्या के आउँछ, त्यो छुट्ला भन्ने डर जागिरहन्छ। यो मैले हाँसेर भन्दा पनि पोइन्ट टु बी नोटेड नै हो है। किनकि जीवन दर्शन के हो भने जुन चिज सबभन्दा राम्रो हुन्छ नि, त्यो राम्रो चिजको गजबको फाइदा हुन्छ। राम्रो चिज भनेको हेर्दा राम्रो हुन्छ, त्यसकारण आवश्यक पर्यो भने त्यसलाई बेच्न मिल्छ, किनकि राम्रो चिज सबैले किन्न खोज्छ, बहुत फाइदा। तर त्यसको बेफाइदा के त, राम्रो चिजप्रति मोह यसरी बसिदिन्छ, मन यसरी फसिदिन्छ, त्यो छुट्ला भन्ने डरले मलाई पीडा दिन थाल्छ, मनलाई पीडा दिन थाल्छ। छुटिहाल्यो भने डिप्रेसनमा, अवसादमा जान बेर छैन। त्यसकारण राम्रो चिजको फाइदा त छ, तर घाटा पनि त्यत्तिकै छ। अनि नराम्रो चिजको, नराम्रो चिज कसैले वास्ता गर्दैन, आफूलाई पनि मन पर्दैन, त्यसको एउटा फाइदा छ, त्यो हराएर केही फरक पर्दैन। त्यसकारण नराम्रो चिजले तपाईँलाई मुक्ति दिन्छ, पोइन्ट टु बी नोटेड। वास्तै हुँदैन नि। आमा बाबुका दुई छोरा, उदाहरणको लागि दुई छोरी जे भनौँ, एउटा बहुत राम्रो, अर्को खत्तम। त्यो राम्रो छोरा गुम्ला, उसलाई केही होला भन्ने बहुत पीडा हुन्छ आमा बाबुलाई। अनि खराब छोरा त्यो गुम्यो भने, केही भयो भने ए ठिकै छ भनेर बसिदिन्छ। त्यसकारण खराब छोरा छोरीले एट्याचमेन्ट चाहिँ समाप्त पारिदिन्छ आमा बाबुको, मनलाई बन्धनबाट मुक्ति दिन्छ। राम्रा छोराछोरीले रमाइलो त गर्छ, तर बन्धन बहुतै हुन्छ, मोहग्रस्त हुन्छ। त्यसकारण राम्रो मान्छेसँग बस्नु फाइदा कि नराम्रोसँग भन्दा उस्तै उस्तै हो, हात्ती र हात्ती छाप चप्पल जस्तै उस्तै उस्तै हो भन्ने विज्ञापन छ नि। हात्ती र हात्ती छाप चप्पल कुन बलियो भन्दा विज्ञापनमा के आउँछ, दुवै उस्तै उस्तै हो नानी। तर मन के चाहन्छ, नराम्रोसँग बस्न चाहँदैन, नराम्रो हेर्न चाहँदैन, नराम्रोलाई छुन चाहँदैन, राम्रोको पछि पछि लाग्न चाहन्छ। जबकि राम्रोमा पनि फाइदा हुन्छ, नराम्रोमा पनि फाइदा हुन्छ। यो दुवै कुरा बुझ्नुलाई समदृष्टि भनिन्छ। के भनिन्छ? हो, समदृष्टि। राम्रो भित्रको नराम्रोपन र नराम्रो भित्रको राम्रोपन देख्यो भने तपाईमा समदृष्टि उत्पत्ति भयो र समदृष्टिले तपाईँलाई मुक्ति दिन्छ। फेरि कथामै फर्कौँ। राम्रो गाई, अति राम्रो गाई, त्यसकारण हराएकोमा पीडा भएको छ, खोज्दै आउँदा भेट्यो, त्यतिन्जेल अर्कोले दान पाइसक्यो। अब यस्तो राम्रो गाई ऊ पनि छोड्न चाहँदैन, ए ख्याउटे भइदिएको भए समस्यै चट, आइलाई जा तै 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 राख, तै ठिकै छ ठिकै छ ठिक छ ठिक छ ठिक छ। तपाईँको 10 रुपियाँ हरायो भने चित्तै दुख्दैन तपाईँलाई, 10 लाख हरायो भने निद्रै लाग्दैन। अब 10 रुपियाँ राम्रो कि 10 लाख राम्रो भन्दा पासमा रह्यो भने चाहिँ 10 लाखै राम्रो हो, हरायो भने त्यसले ज्यान दिन्छ, बौलाउँछ मान्छे। 10 रुपियाँ के नि के जस्तो हुन्छ, तर हरायो भने आजाद हुन्छ तपाईँ, ठिकै छ, हरायो भने 10 रुपियाँ राम्रो नि। त्यसकारण जीवनमा के राम्रो के नराम्रो हुँदैन भैया बहनजी पनि। हामी जिन्दगीभर राम्रो र नराम्रोको पछि लाग्छौँ नि, त्यस्तो हुँदैन। समदृष्टि पैदा भयो भने जेसुकै होस्, किनकि फाइदाभित्र बेफाइदा हुन्छ, बेफाइदाभित्र फाइदा हुन्छ। जुन दिनमा यो दृष्टि पैदा हुन्छ नि, केही चिज हरायो बेफाइदा त भयो, तर त्यो हराउनुको फाइदा देख्यो भने त्यो हराएर पीडित हुँदैन। कथामै फर्कौँ। अब दुवैले राजा कहाँ जाने निदो गरे, किनकि दान त राजाको हो, राजाले दुवैले दान दिइसके, फेरि भुलचुक बस राजा नृगको कथा। अनि राजा कहाँ जाँदा राजालाई त बहुत गाह्रो भयो, ओहो भयङ्कर भुल भयो। अब उनले गर्छु भनेर गरेको भुल पनि होइन, फेरि त्यो गाईले गरेको गल्ती हो नि, तर गाई कसको फेरि राजाकै, त्यसकारण गाईले गरेको गल्ती पनि राजाकै गल्ती हुन गयो। राजाले दुवैलाई सम्झाउन कोसिस गरे। अब राजाले भगवान कृष्णलाई कथा भनिरहँदा मैले दुवैलाई तिमीलाई जति चाहिने गाई अरू गाई लैजाऊ, यो गाई मैले पहिलो जसलाई दान दिएको हो उसैको हुन्छ भनिरहँदा दुवै त्यो गाईलाई छोड्न मान्दै मानेन। जति अरू गाई दिए पनि, हजारौँ लाखौँ दिए पनि चाहिँदैन महाराज, मलाई यही चाहिन्छ भन्छ दुवैले, किनकि त्यो अति राम्रो थियो। त्यसकारण अति राम्रो स्वास्नी, अति राम्रो लोग्ने, अति राम्रो छोराछोरी, यो अति राम्रोले पनि मनलाई बहुतै पीडा दिन्छ। त्यो अहिले दिँदैन, समय आएपछि। अति राम्रोदेखि सावधान। जति राम्रा राम्रा कुरा हामीले जोड्छौँ नि, त्यो सबै हाम्रो विपत्तिको कारण बन्छ एउटा पोइन्टमा गएर, किनकि त्यो खिएर जान्छ, त्यो चोरी हुन्छ, त्यो बर्बाद हुन्छ, अब मान्छे भए मर्छ, के हुन्छ के हुन्छ भयो। त्यहाँ कथामा दिएको सन्देश त्यही हो। अन्ततः उनीहरूको झगडालाई टुङ्गो लगाउन सकेन, जसको कारणले गर्दा मेरो हालात चाहिँ छेपारो हुनु पर्यो गल्तीको कारण। अब कहानी अझै अगाडि बढाउँ। एक दिन राजा मर्छन्, नृग मरिसकेपछि यमराजले सोध्छन्, महाराज हजुर बहुत धर्माती, बहुत दान पुण्य गर्नुभएको र हजुरले पाप कर्म पनि हजुरबाट भएको छ है, भन्नुहोस् महाराज, हजुरको पाप कर्मको सजाय पहिला भोग्ने कि पहिला पुण्य कर्मको प्रसाद खाने? राजा बहुत बुद्धिमान, सामान्य मान्छेभन्दा फरक। सामान्य मान्छेले भए पहिला चाहिँ रमाइलो खोज्छ, होइन पुण्य कर्म गरेको छौँ पहिला त्यो पुण्यको परिणाम भोगौँ भन्ने हुन्छ। तर राजाले होइन, म पहिला मेरो पापको परिणाम भोग्न चाहन्छु। के पाप भएको मबाट? त्यही कथा दोहोरिन्छ, गाईको कथा। त्यही पापको कारणले गर्दा अब परिणाम भोग्नु पर्यो। परिणाम के त भन्नाले छेपारो हुने, गल्तीको परिणाम छेपारो हुने भने छेपारो हो। तर छेपारो भइरहँदा पनि उनको मानसिकता जहिले पनि भगवान कृष्णमा भगवत कृपाको लागि उनी जहिले पनि आतुर भएको कारणले गर्दा अन्ततः भगवान नै पुगे त्यहाँ जङ्गलमा। त्यहाँ पुग्नु नपर्ने थियो, किन भन्नाले कृष्णको त काम धाम धेरै सकिसकेको थियो, महाभारत सकिसकेको अवस्था, छोराहरू चाहिँ ठुलो भइसकेको अवस्था। तर छोराहरू जङ्गलमा घुम्न जाँदा त्यही छेपारोसँग ठोकियो र भगवान कृष्णको दर्शन उनको प्यास। अब भगवानको दर्शनको अर्थ के हुन्छ त भन्नाले भगवानको दर्शनको अर्थ हुन्छ जीवन अपग्रेड हुनु। अब उनी चेतनाको हिसाबले मान्छे हुन्, तर अब उनी देवलोकमा जाने पाउने भयो। देवलोकभन्दा माथि हुन्छ वैकुण्ठ धाम। अनि यो सबै फिजिकल वर्ल्डको रूप कुरा गरिरहेको होइन, साइकोलोजिकल्ली। स्वर्ग भनेको जहाँ खुसी हुन्छ मान्छेहरू, आनन्दित हुन्छ मान्छेहरू, तर बेला बेला दुखी पनि हुन्छ, किनकि स्वर्गमा बस्ने मान्छेहरूसँग पनि, जसलाई हामी देवता भन्छौँ, उनीहरूसँग पनि ईर्ष्या हुन्छ, उनीहरू पनि शत्रु, उनीहरूलाई पनि आइपरेको हुन्छ। त्यसकारण त्योभन्दा माथि वैकुण्ठ धाम, किनकि वैकुण्ठ स्वर्गभन्दा माथि, त्यहाँ आनन्द होइन मुक्ति हुन्छ।
केबाट मुक्ति त? कुण्ठाबाट मुक्ति। जहाँ मन कुण्ठाबाट मुक्ति हुन्छ त्यही वैकुण्ठ। त्यसकारण वैकुण्ठ धाम भनेको मरेर प्राप्त गर्ने भनेर सोच्नुभन्दा मेरो मन मेरो कुण्ठाबाट मुक्त भयो, त्यो कुण्ठित बनाउने विचारबाट मुक्त भयो भने म वैकुण्ठमा अहिले पनि हुन्छु। एनलाइटनमेन्ट भनेको त्यही हो, विचारबाट मुक्ति, आफ्नै विचारबाट मुक्ति। किनकि मलाई दुखी बनाउने, पीडित बनाउने धरतीमा कोही पनि होइन, मेरै विचार हो। त्यो विचारबाट मैले मुक्ति पाउन साथ म वैकुण्ठमै तत्काल पुग्छु। अतः स्वर्गभन्दा माथि हुन्छ वैकुण्ठ, किनकि स्वर्गमा खुसी पनि हुन्छ, दुःख पनि हुन्छ, तर वैकुण्ठमा मुक्ति हुन्छ, दुःखको कुरै आउँदैन। अब यो कथामा एउटा सन्देश जुन जोडिएको छ, पोइन्ट टु बी नोटेड। अहिलेसम्म आजको प्रवचनमा मैले उच्चारण गरेको छुइनँ। पोइन्ट टु बी नोटेड के त भने, छेपारो भएर बस्नु पर्नु उनले सिधै गरेको गल्ती थिएन। राजाबाट जुन गल्ती त भयो, राजाबाट भयो, राजाले गरेको होइन, ले होइन बाटो भयो। राजाले गल्ती गरेका होइनन्। नृग राजाले जुन गाई दान दिए त्यो गाई आफै फर्केको हो र भुलचुकवश त्यो गाईलाई फेरि पनि दान गर्दा समस्या त्यहाँबाट उत्पत्ति भएको हो। त्यसकारण यहाँ हामी सामान्य मान्छेले एउटा डायलग दिने गर्छन्, त्यो के त, नपिएको विष लाग्यो मलाई भन्छ, राइट? यानि मैले गल्ती गरेकै होइन भन्ने लाग्छ नि, त्यस्तो हुँदैन। नपिएको विष लाग्दै लाग्दैन हो। तपाईँको मेमोरी अलिक कमजोर भएकोले पिएको बिर्सेको। विष पिउने बेलामा मिठो मानेर पिउनु भयो होला, त्यसकारण त्यो विषै थिएन भन्ने लाग्यो होला, त्यो मिठो भएर त विष हुन्छ। त्यसकारण नपिएको विष लाग्दै लाग्दैन। मैले फेरि दोहोऱ्याएँ, पोइन्ट टु बी नोटेड। मलाई गलत श्रीमती पर्नु, गलत श्रीमान पर्नु, गलत छोराछोरी पर्नु या शत्रु पर्नु, के के हुन्छ हुन्छ नि। अनि हामी के बुझ्छौँ, नपिएको विष लाग्यो भन्छौँ। होइन, तपाईँबाट कहीँ न कहीँ नजानिकन, गल्ती नभइकन तपाईँ छेपारो भएर बस्नै पर्दैन। यो कथाको सन्देश त्यही हो। किनकि राजाले गल्ती गरेको होइन डाइरेक्ट, तर उनीबाट गल्ती त भएको हो। त्यस्तो गल्ती हामीबाट पनि भएको हुन्छ। यसलाई फेरि पनि याद राख्नुहोस्, जन्मेदेखि अहिलेसम्ममा कति गल्ती गरियो गरियो नि, जानेर पनि गरियो, कति कति चाहिँ नजानिकन गरिएको हुन्छ। त्यो जानेर नजानेर गरिएका गल्तीको परिणाम अहिले हामीले भोगिरहेका हुन्छौँ। त्यसकारण मैले केही गरेकै छैन भनेर छाती फुलाउँछौँ नि हामीहरू। त्यो गरेकै कारणले यसो भएको क्या, नगरेको कारणले हुँदैन। म कुकुर्नी भएकै कारणले कुकुर मेरो पछि पछि लाग्छ नि, अब बाघ त लाग्दैन। म गाई भएकै कारणले साँडे पछि लाग्ने हो नि। ल बेकारमा मैले केही गरेको छैन, यो साँडे किन पछि लाग्यो भन्नै पाइँदैन। तपाईँले केही नगरेको भने तपाईँ गाई भयो। So whatever happens to you, जे जीवनमा घट्छ नि, चाहेर पनि नचाहेर पनि, त्यो कहीँ न कहीँ गएर चाहिँ गल्ती भएकै हुन्छ। त्यो बिर्सिएको होला, थाहा नपाएको होला, याद नभएको होला, तर गल्ती भइरहेकै हुन्छ। त्यसकै परिणाम भोग्नु पर्ने हुन्छ। प्रसङ्गवश एउटा उदाहरण दिन चाहेँ। त्यो उदाहरण के त भने, कुनै जमानामा चुरोट पिउनलाई बहुत सान मानिन्थ्यो। कुनै पनि घरमा पाहुना जाँदा चियापानी होइन, पहिला चुरोट टक्राउने चलन थियो कुनै जमानामा। किनभने त्यो बेलासम्म चुरोट खानु स्वास्थ्यको लागि हानिकारक भन्ने कसैलाई पनि थाहा थिएन। त्यसकारण मान्छे खुसी साथ ज्वाइँ साहब आउनुभयो भने सबभन्दा बढी चाहिँ चुरोट दिनु पर्थ्यो, ताकि यो छिटै मरोस्। अहिलेको हिसाबले त त्यही हो नि, यसलाई क्यान्सर हुनसक्छ, मुटुको रोग हुनसक्छ, चुरोट त धेरै रोगको कारण हो। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के त, कतिपय गल्तीहरू थाहा नै हुँदैन, मैले ठिक गरेको जस्तो लाग्छ थाहा नभएको कारणले। अनि अर्को उदाहरण, पहिलो पहिलोचोटि अल्मुनियमको आविष्कार हुँदा त्यो राजा महाराजाहरू सुनको थालमा होइन अल्मुनियमकोमा खान थाले, किनकि भर्खर आविष्कार भएको थियो, थोरै थोरै अल्मुनियम पाइरहेको थियो, त्यो अल्मुनियम वाउ। तर अहिले आएर के थाहा पाइयो, अल्मुनियम भनेको दिमागको लागि पोइजन हुन्छ। अल्मुनियममा पकाएर खानु हुँदैन, पाकेको खाना त्यसमा गोलमेडा सोलमेडा पऱ्यो भने त झनै त्यो पग्लिएर जान्छ एसिडको कारणले गर्दा। त्यसले चाहिँ दिमागमा त्यो पार्टिकल गएर चाहिँ जम्यो भने दिमागलाई ड्यामेज गर्छ, त्यो अहिले थाहा भयो। तर कुनै जमानामा त्यो सम्मानको सुनभन्दा पनि पछि चाहिँ पत्ता लागेको कारणले गर्दा एकचोटि नेपोलियन थर्डले भोज दिँदाखेरि राजा महाराजाहरूलाई बोलायो, सबैलाई आल्मुनियममा खुवाइदिएको थियो, किनकि त्यो बेला सम्मानको कुरा थियो।
त्यसैले कतिपय कुराहरू जानेर गल्ती गरिँदैन, नजानेर। तपाईँ पानीमा खस्नुभयो, जानेर हाम फाल्दाखेरि पानीमा डुब्नुहुन्छ, पानीमा भिज्छ। अनि मलाई थाहा नै थिएन म त्यतिकै खसेको भनेर नडुब्ने त कुरा आउँदैन, नभिज्ने त कुरा आउँदैन। तपाईँ जानेर या नजानेर। त्यसकारण तपाईँलाई जे दुःख भइरहेको छ, पीडा भइरहेको छ, तपाईँमाथि जो हमला भइरहेको छ, त्यो सबै कुरा कतै न कतै नजानिकन गल्ती भएको। अब यसको औषधि के त? हो, यो औषधि पनि यो कथामा छ। छेपारो हुनु पर्यो। हो, यस एकजना राजा, त्यो पनि धर्माती राजा, छेपारो हुनु पर्यो। किन मान्छे यत्रो राम्रो काम गरेँ, यत्रो गाई दान गरेँ, म छेपारो हुनु पर्यो भनेर पीडित भएन नि राजा। त्यो भन्न सक्थे नि, जसरी तपाईँ हामी त प्रायः भन्छौँ नि, मैले यति राम्रो गरेँ, यो मराले मलाई बुझ्दै बुझ्दैन, छोराले बुझ्दैन, लोग्नेले बुझ्दैन, सासूले बुझ्दैन, मैले के मात्रै गरेँ यिनीहरूको लागि, अझै मैले गरेको हिसाब किताब लगाएर बसेको छु। तपाईँलाई राम्रो गरेको किन सम्झनु भयो, खराब गरेको पनि छ त्यहाँ, कहाँनिर खराब भयो भनेर सोच्नु पर्दैन। सो अब ध्यानपूर्वक सुन्नुहोस्, बुझ्नुहोस् यसलाई। त्यो छेपारो भइरहँदा पनि उनले मैले नपिएको विष लाग्यो भनेर बसेनन्, कसैको गुनासो गरेर बसेनन्, जसरी हामी सबैले गर्छौँ। उनले भगवानको याद गरेर बसे। अरू केही गर्न सकेन भने कृष्णको याद गरेर बसे, कि याद त गर्न सकिन्छ। त्यही यादको परिणामस्वरूप कृष्ण त्यहाँ पुगे र त्यो पुगेकै कारण उनी स्वर्गभन्दा ठुलो कुरा भगवानको दर्शन पाए। अब भगवानको दर्शन कृष्णको पाएपछि अब वैकुण्ठ जाने द्वार खुल्छ, यानि मुक्त हुने द्वार खुल्छ। त्यसकारण तपाईँलाई कसैले पीडा दिँदा, दर्द दिँदा, यो मैले ऋण तिरिरहेको रहेछु गाँठे, थाहा नै भयो, यो ऋण हो। तपाईँ लोग्ने ठिक छैन होइन, that is the ऋण। शासन ठिक छैन, साथीभाइ ठिक छैन, धोका दिए, धोका पायो, ऋण तिर्दै हुन्छ। Forget it. तपाईँको कर्म के त भन्नाले केवल उसलाई याद गर्ने, ईश्वरलाई, परमात्मालाई। त्यो भनेको यो भक्ति योगको भाषा भयो। ज्ञान योगको भाषामा सबै बिर्सेर अन्तर्यात्रा गर्ने। तपाईँलाई कसैले दुःख दिन नसक्ने ठाउँ तपाईँभित्र मात्रै हो। त्यो ध्यानको गहराइमा, समाधिको उचाइमा, त्यहाँ छ जहाँ तपाईँ त्यो नारायणलाई भेट्टाउनुहुन्छ, यो त्यहाँ हो, यहाँभित्र। अब यो नारायण भन्ने कति मान्छेले बुझ्दैन यो शब्द, किनकि यो धर्मै पछि भगवान्को नाम फरक छ। त्यसकारण मैले विज्ञानसँग जोडेर भन्नुपर्दा तपाईँलाई खुसी दिने, आनन्दित दिने त्यो एनान्डामाइड तपाईँकै खोपडीमा, डोपमिन तपाईँकै खोपडीमा, त्यो 6 किसिमका जुन केमिकल हो, त्यो केमिकल एक्टिभेट भयो भने तपाईँ दुःखबाट मुक्त भयो। त्यसको उल्टो तपाईँलाई दुःख दिने स्ट्रेस हर्मोन जस्ता 6वटा केमिकल एक्टिभेट भयो भने तपाईँ जिन्दगीभर दुःखी नै हुनुहुन्छ। त्यसकारण तपाईँको शत्रु पनि यही छ, मित्र पनि यही छ। कथाको सन्देश यही हो कि गुनासो छोड, किनकि ऊ छेपारो भएको बेलामा त छेपारोले त भाषा बोल्न आउँदैन। मलाई चाहिँ मैले नपिएको विष खानु पाएँ भनेर छेपारो त भन्न सक्दैन। छेपारो त टुप्प गरेर बस्ने हो, चुपचाप बस र उसलाई याद गर। अब यो उसलाई भनेको भक्तियोगको भाषामा ईश्वर भगवान कृष्ण जे नाम दिनुहोस्, ज्ञानयोगको भाषामा उसलाई भनेको आफूलाई। अन्तर्यात्रा गर, मुक्ति यहीँ छ। जय होस्।